नेपाली कांग्रेसको सिट खुम्चिनुमा विशेष महाधिवेशन जिम्मेवार रहेको देउवा पक्षको ठहर। पार्टी दुर्घटनामा पर्न सक्ने भन्दै विमलेन्द्र निधिद्वारा राजनीतिक प्रतिवेदन प्रस्तुत। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई सरकारले 50 लाखसम्म सहुलियतपूर्ण कर्जा दिने। अर्थ मन्त्रालयद्वारा नयाँ कार्यविधि जारी। काठमाडौँका 5 स्थानबाट एलपी ग्यास बिक्री सुरु। बिहानैदेखि सर्वसाधारणको लाइन। सरकार र उद्योगी भन्छन् ग्यासको अभाव छैन, उपभोक्ताले होल्ड गर्दा समस्या भयो। वैशाख यता मनसुनी विपदबाट देशभर 85 जनाको मृत्यु, 9 बेपत्ता। रोल्पा, बाजुरा, जाजरकोट र कास्कीमा बाढी पहिरोले व्यापक क्षति। आज देशका केही स्थानमा भारी वर्षाको सम्भावना। बाढी पहिरो र भूक्षयको जोखिम रहेको भन्दै सतर्कता अपनाउन मौसम महाशाखाको आग्रह। नेपाल भारत सीमा क्षेत्रमा जमिनको दोहोरो भोग चलन सम्बन्धी नक्साङ्कन 3 वर्षभित्र सक्ने सहमति। लखनऊ बैठकद्वारा ड्रोन प्रविधि प्रयोग गर्ने निर्णय। भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री बालेन्द्र शाहद्वारा शुभकामना व्यक्त। दुई देशबीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास। विराटनगर जुट मिल पुनः चलाउने कि सङ्ग्रहालय बनाउने भन्ने बारे अध्ययन थालियो। एक महिनाभित्र प्रतिवेदन बुझाउन कार्यदल गठन। वाणिज्य बैङ्कहरूको नाफा करिब 32% बढेर झन्डै 70 अर्ब पुग्यो। 19 बैङ्क नाफामा रहँदा प्रभु बैङ्क भने घाटामा। इन्डोनेसियामा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 20 जनाको मृत्यु। सुनामी र पहिरोका कारण सञ्चार तथा यातायात प्रभावित। नेपाल भलिबल लिग आगामी भदौ 19देखि 27सम्म हुने, 6 फ्रेन्चाइज टोलीको सहभागिता निश्चित। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल साउन 30 गते शनिबार, तदनुसार 15 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा 88 सिटबाट घटेर 38 सिटमा सीमित हुनुमा अनाधिकृत रूपमा गरिएको विशेष महाधिवेशन नै जिम्मेवार रहेको देउबा पक्षले निष्कर्ष निकालेको छ। काठमाडौँमा सुरु भएको काङ्ग्रेस 15औं महाधिवेशन तयारी समितिको राष्ट्रिय भेलामा प्रस्तुत राजनैतिक प्रतिवेदनमा यस्तो दावी गरिएको हो। भेलामा राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै नेता विमलेन्द्र निधिले विधान विपरीत र षड्यन्त्रमूलक ढङ्गबाट गरिएको तथाकथित विशेष महाधिवेशनका कारण काङ्ग्रेस निरीह अवस्थामा पुगेको बताएका छन्। नक्कली हस्ताक्षर गराएर 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति विघटन गरी नयाँ नेतृत्व घोषणा गरिएकाले पार्टीमा गम्भीर मतभेद सिर्जना भएको प्रतिवेदनमा उल्लेख छ। यो मतभेदलाई तत्काल हल नगरे काङ्ग्रेस दुर्घटनाग्रस्त हुने र लोकतन्त्रकै भविष्य अन्धकारमय बन्ने चेतावनी समेत दिइएको छ। यसैबीच भेलामा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली काङ्ग्रेसको आर्थिक सामाजिक नीतिको कार्यदिशा सम्बन्धी प्रस्ताव प्रस्तुत गरेका छन्। 10 बुँदे प्रतिवेदन प्रस्तुत गर्दै उनले प्रजातान्त्रिक समाजवादको मूल लक्ष्यलाई कायम राख्दै परिस्थिति अनुसार गतिशील नीति अवलम्बन गर्नुपर्नेमा जोड दिएका छन्। पार्टी सत्ता बाहिर रहेको अवस्थामा आत्मसमीक्षा गर्दै उत्पादनशील रोजगारी सृजना र आर्थिक वृद्धिका लागि समय सान्दर्भिक नीति ल्याउनु पर्ने महतको भनाइ छ। सरकारले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेहरूलाई स्वरोजगार र उद्यम सञ्चालनका लागि 50 लाख रुपैयाँसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले नयाँ कार्यविधि जारी गर्दै यस्तो व्यवस्था गरेको हो। अर्थ मन्त्रालयले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुसन्धान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2083 जारी गर्दै जेनजी आन्दोलनका प्रभावितहरूका लागि विशेष कर्जा पद्धति थप गरेको छ। कार्यविधि अनुसार यो सुविधा पाउनका लागि नेपाल सरकार वा तोकिएको निकायबाट जेनजी आन्दोलनका शहीद परिवार वा घाइते भएको प्रमाणित हुनुपर्नेछ। शहीद परिवार अन्तर्गत शहीदका पत्नी, पति, छोरा, छोरी, बाबु वा आमाले यो कर्जाका लागि आवेदन दिन सक्नेछन्। आन्दोलनबाट प्रभावित परिवार र घाइतेहरूलाई आर्थिक रूपमा सबल बनाउने उद्देश्यले ल्याइएको यो सहुलियतपूर्ण कर्जा विभिन्न उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न सकिनेछ। जस अन्तर्गत कृषि तथा पशुपन्छी, घरेलु तथा साना उद्योग, सूचना प्रविधि, पर्यटन, स्टार्टअप र अन्य रोजगारीमूलक व्यवसाय सञ्चालन गर्न 50 लाखसम्म कर्जा उपलब्ध गराइनेछ। सरकारको यो कदमले आन्दोलनका प्रभावितहरूलाई उद्यमशीलतातर्फ आत्मनिर्भर बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएको छ। काठमाडौँ उपत्यकामा खाना पकाउने एलपी ग्यासको असहजता बढेपछि काठमाडौँका विभिन्न 5 स्थानबाट बिक्री वितरण सुरु गरिएको छ। नेपाल ओइल निगम र जिल्ला प्रशासन कार्यालयको समन्वयमा टेकु, चाबहिल, किर्तिपुर, वसुन्धरा र बमरमहलबाट ग्यास वितरण भइरहेको छ। ग्यास लिनका लागि बिहानैदेखि सर्वसाधारण खाली सिलिन्डर लिएर लाइनमा बसेका छन्। अति आवश्यक परेका उपभोक्ताहरूलाई परिचय पत्रसहित तोकिएको स्थानमा आएर ग्यास खरिद गर्न निगमले अनुरोध गरेको छ। यसैबीच उद्योग मन्त्रालय, नेपाल ऐल निगम र ग्यास उद्योगीहरूले संयुक्त पत्रकार सम्मेलन गर्दै बजारमा ग्यासको कुनै अभाव नरहेको दावी गरेका छन्। साउन महिनामा मात्रै सामान्यभन्दा बढी अर्थात् 2700 भन्दा बढी बुलेट ग्यास आयात भएको र दैनिक 1,32,000 सिलिन्डर वितरण भइरहेको तथ्याङ्क मन्त्रालयले प्रस्तुत गरेको छ। आधा सिलिन्डरको सट्टा पूर्ण क्षमताको सिलिन्डर बजारमा पठाउन थालेपछि माग बढेको र उपभोक्ताले अनावश्यक भण्डारण गर्दा होल्ड गर्दा बजारमा कृत्रिम समस्या देखिएको ऐल निगमका कार्यकारी निर्देशक नागेन्द्र शाहले बताएका छन्। वाणिज्य सचिव नारायण प्रसाद शर्मा दवाडीले ग्यास वितरण प्रणालीमा आमूल सुधार गर्दै अब घरायसी र व्यावसायिक प्रयोगका लागि छुट्टा छुट्टै मूल्य र सिलिन्डरको नीति लागू गर्न लागि जानकारी दिएका छन्। साथै अब सिलिन्डरमा क्युआर कोड राखेर ग्यासको ट्र्याकिङ गरिने प्रणाली बनाइँदैछ। यता काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले सङ्कटको हल्ला फिजाएर ग्यास लुकाउने वा शर्त राखेर बेच्ने व्यापारीलाई कालो बजार ऐन अनुसार कडा कारवाही गर्ने चेतावनी दिएका छन्। देशभर जारी अविरल वर्षा र मनसुनी विपदका कारण गत वैशाख 1 गतेदेखि यता 85 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार बाढी, पहिरो, चट्याङ, भारी वर्षा र हिम पहिरोमा परी 9 जना बेपत्ता भएका छन् भने 196 जना घाइते भएका छन्। पछिल्लो 4 दिनदेखि निरन्तर भइरहेको वर्षाका कारण देशका विभिन्न जिल्लामा जनधनको ठूलो क्षति भएको छ। रोल्पाको सुनछहरी र थवाङमा पहिरोले पुरिँदा थप मानवीय क्षति भएको छ भने बाजुरामा पहिरोमा परी एक युवतीको ज्यान गएको छ। त्यसैगरी जाजरकोटको नलगाडमा बाढीले 5 घर बगाउँदा 38 जना विस्थापित भएका छन् भने बागलुङको निसी खोलामा पहिरोका कारण 8 परिवार विस्थापित बनेका छन्। अविरल वर्षासँगै कास्कीको अन्नपूर्णमा बाढीले 2वटा फलामे पुल बगाएको छ भने बिरेठाँटी घान्द्रुक सडक खण्ड कटान हुँदा घान्द्रुक, गोरेपानी लगायतका पर्यटकीय क्षेत्र सडक सम्पर्कबाट पूर्ण रूपमा विच्छेद भएका छन्। बाढी पहिरोका कारण भेरी करिडोर लगायतका प्रमुख राजमार्ग र ग्रामीण सडकहरू अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेका छन्। यसैबीच मनसुन जारी रहेकाले बाढी पहिरोको जोखिम कायमै रहेको भन्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका तालिम प्राप्त उद्धार टोलीहरूलाई 24 घण्टा तयारी हालतमा राखिएको सुरक्षा निकायले जनाएका छन्। जोखिमपूर्ण क्षेत्रका स्थानीयलाई उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। देशभर अहिले मनसुनी वायुको प्रभाव कायम रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार हाल कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेश तथा गण्डकी र लुम्बिनी प्रदेशका हिमाली र पहाडी भागमा साधारणतया बदलिरहेको छ। मध्य प्रदेश लगायतका गण्डकी र लुम्बिनीका तराई भूभागमा आंशिक बदलिरही विभिन्न क्षेत्रमा मध्यम वर्षा भइरहेको छ। दिउँसो देशका हिमाली र पहाडी भागका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा र हिमपात भएको छ। साथै बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भाग तथा लुम्बिनी प्रदेशका पहाडी र तराई क्षेत्रका 1-2 स्थानमा भारी वर्षा भएको छ। राति पनि देशका पहाडी तथा हिमाली भूभागमा साधारणतया बदलिरहेकै स्थानमा मध्यम वर्षा र हिमपातको सम्भावना कायमै रहनेछ। राति बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भागका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएका छन्। भारी वर्षाको सम्भावना भएका क्षेत्रहरूमा बाढी, पहिरो, भूक्षय तथा गेग्रान बहावको जोखिम रहने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। वर्षाका कारण दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा पर्यटन क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सावधानी अपनाउन र मौसम सम्बन्धी सूचनाहरू प्रति अध्यावधिक रहिरहन मौसमविदहरूले सुझाव दिएका छन्। नेपाल र भारतका सीमावर्ती क्षेत्रमा दुवै देशका नागरिकले गरिरहेको जमिनको दोहोरो भोगचलनको नक्साङ्कन आगामी 3 वर्षभित्र सम्पन्न गर्ने सहमति भएको छ। भारतको लखनऊमा सम्पन्न 13औं सर्वेक्षण अधिकारी समितिको बैठकमा यस्तो निर्णय गरिएको हो। नेपाल भारत सीमा क्षेत्रमा नदीहरूले धार परिवर्तन गर्दा सयौं हेक्टर जमिनको सीमा एकतर्फबाट अर्कोतर्फ परेपछि दोहोरो भोग चलनको समस्या देखिँदै आएको छ। यो समस्याको वास्तविक अवस्था यकिन गर्न दुवै पक्षले मानवरहित हवाई उपकरण अर्थात् ड्रोन वा युएभीको प्रयोग गर्ने भएका छन्। नेपालतर्फको वार्ता टोलीका नेतृत्वकर्ता नापी विभागका उपमहानिर्देशक सुशील डङ्गोलका अनुसार ड्रोन मार्फत आकाशबाट तस्विर खिचेर जमिनको भोग चलन कति क्षेत्रमा छ भन्ने स्पष्ट पारिनेछ। आगामी सेप्टेम्बर वा अक्टोबर महिनामा मनसुन सकिए लगत्तै दुवै देशले संयुक्त सर्वेक्षण सुरु गर्नेछन्। नेपाल र भारतबीच सुस्ता र कालापानी क्षेत्र बाहेक अन्य प्राविधिक सीमा समस्याहरूलाई 3 वर्षभित्र सुल्झाउने लक्ष्य राखिएको छ। 1880 किलोमिटर लामो सीमा क्षेत्रमा रहेका 8500 भन्दा बढी सीमा स्तम्भमध्ये 1300 भन्दा बढी हराएका छन् भने 1900 भन्दा बढी क्षतिग्रस्त अवस्थामा रहेका छन्। ड्रोन प्रविधिको प्रयोगबाट सीमावर्ती जमिनको भोग चलन पारदर्शी र यथार्थपरक रूपमा टुङ्गो लाग्ने र लामो समयदेखिको सीमा सम्बन्धी प्राविधिक विवाद समाधान हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदी, भारतीय सरकार तथा त्यहाँका जनताप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री शाहले भारतको स्वतन्त्रता दिवसका अवसरमा खुसी व्यक्त गर्नुभएको हो। उहाँले नेपाल र भारतबीच गहिरो ऐतिहासिक सम्बन्ध रहेको, प्रगाढ जनस्तरको नाता तथा द्विपक्षीय सहयोग आगामी दिनहरूमा अझ सुदृढ हुँदै जाने विश्वास गर्नुभएको छ। प्रधानमन्त्री शाहले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, मित्रवत भारतीय जनता र भारत सरकारलाई बधाई दिँदै दुई देशबीचको निकट सम्बन्ध र आपसी सहयोग अझ बलियो बन्दै जाओस् भन्ने कामना गर्नुभएको छ। 17 वर्षअघि खारेजीको निर्णय भएको नेपालकै पहिलो उद्योग विराटनगर जुट मिललाई पुनः सञ्चालन गर्ने या औद्योगिक सङ्ग्रहालय बनाउने भन्ने विषयमा सरकारले अध्ययन अघि बढाएको छ। 2072 सालदेखि पूर्ण रूपमा बन्द रहेको जुट मिलका विषयमा अर्थ मन्त्रालयले विभिन्न विकल्पहरू प्रस्तुत गरेको छ। मन्त्रालयले उद्योगलाई निजी क्षेत्रलाई व्यवस्थापन करारमा दिने, सङ्ग्रहालय बनाउने वा सोही जग्गामा हरित विशेष आर्थिक क्षेत्र अर्थात् स्मार्ट औद्योगिक क्षेत्र विकास गर्ने प्रस्ताव अघि सारेको छ। विराटनगर जुट मिलको हालको भौतिक संरचना, मेसिनरी, औजार, कुल सम्पत्ति र तिर्न बाँकी दायित्वको अद्यावधिक विवरण यकिन हुन सकेको छैन। 1993 सालमा स्थापित यो ऐतिहासिक मिलको अवस्था अध्ययन गरी रणनीतिक विकल्पहरू सिफारिस गर्न सरकारले कार्यदल गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित अध्ययन कार्यदललाई मिलको सम्पत्ति, दायित्व र सम्भावित विकल्पबारे एक महिनाभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिएको छ। 3 दशकदेखि निजीकरण, लिज र लिक्विडेसनको विवादमा जेलिँदै आएको जुट मिललाई दीर्घकालीन रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने निर्णय कार्यदलको प्रतिवेदनपछि मात्र हुनेछ। सञ्चालनमा रहेका 20वटा वाणिज्य बैङ्कको नाफा गत आर्थिक वर्ष 2082-83 मा करिब 32% ले बढेको छ। बैङ्कहरूले सार्वजनिक गरेको चौथो त्रैमासको वित्तीय विवरण अनुसार कुल नाफा 69 अर्ब 78 करोड रुपियाँ पुगेको छ। बैङ्कहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार 19वटा बैङ्क नाफामा रहेका छन् भने प्रभु बैङ्क भने 24 करोड रुपियाँ नोक्सानमा देखिएको छ। रकमका आधारमा सबैभन्दा धेरै नाफा कमाउनेमा नबिल बैङ्क शीर्ष स्थानमा रहेको छ, जसले 7 अर्ब 90 करोड रुपियाँ नाफा कमाएको छ। बैङ्कहरूको नाफा बढेको देखिए पनि कर्जा लगानी अपेक्षित रूपमा हुन नसक्दा खुद ब्याज आम्दानी भने 1%ले मात्रै बढेर 1 खर्ब 92 अर्ब रुपियाँ पुगेको छ। कर्जा लगानी हुन नसकेर बैङ्कहरूमा अझै पनि 13 खर्ब रुपियाँ भन्दा बढी रकम थन्किएको छ। यसैबीच बैङ्कहरूको औसत खराब कर्जा 4.51%बाट बढेर 5.35% पुगेको छ। प्रभु बैङ्कको खराब कर्जा सबैभन्दा बढी 15.55% रहेको छ भने एभरेस्ट बैङ्कको सबैभन्दा कम 0.49% छ। वितरण योग्य मुनाफाका आधारमा बैङ्कहरूले औसतमा 13.42% लाभांश दिन सक्ने क्षमता देखिएको छ, जसमा एभरेस्ट बैङ्क 38.32% लाभांश क्षमताका साथ अगाडि रहेको छ। यद्यपि Himalayan, Nepal Investment, Mega, NIC Asia र प्रभु बैङ्क गरी 4 बैङ्कको वितरण योग्य मुनाफा भने ऋणात्मक रहेको छ। इन्डोनेसियाको पूर्वी क्षेत्रमा गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु भएको छ। भूकम्पपछि आएको सुनामीका साना छालहरू र दर्जनौं पराकम्पका कारण ठूलो क्षति पुगेको छ। इन्डोनेसियाको भूभौतिकी निकायका अनुसार आज बिहान स्थानीय समय अनुसार 4:58 मा 15 किलोमिटर गहिराईलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। भूकम्पबाट पूर्वी नुसा तेङ्गरा प्रान्तको माउमेरे सहर आसपासका क्षेत्रहरू बढी प्रभावित भएका छन्। उद्धार अधिकारीहरूका अनुसार माउमेरे आसपासबाट 20 जनाको शव निकालिएको छ भने 6 जना घाइते भएका छन्।
भूकम्पपछि करिब 1 मिटर उच्चसम्मका सुनामीका छालहरू रेकर्ड गरिएका थिए भने 3 घण्टापछि सुनामी चेतावनी हटाइएको छ। भूकम्पका कारण सडकमा पहिरो जानुका साथै विद्युत र सञ्चार सेवा पूर्ण रूपमा अवरुद्ध भएका छन्। केन्द्रबिन्दु नजिकै रहेको नाजेकेओ क्षेत्रमा उद्धार टोलीहरू अझै पुग्न सकिरहेका छैनन् भने करिब 2000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। इन्डोनेसिया प्रशान्त महासागरको अत्याधिक भूकम्पीय जोखिम मानिने प्यासिफिक रिङ अफ फायर क्षेत्रमा पर्ने भएकाले यहाँ बारम्बार शक्तिशाली भूकम्प र सुनामी आउने गर्दछ। हाल प्रभावित क्षेत्रमा उद्धार र राहत कार्य जारी राखिएको छ। पुरुष फ्रेन्चाइज भलिबल प्रतियोगिता नेपाल भलिबल लिग NVL आगामी भदौ 19 गतेदेखि 27 गतेसम्म काठमाडौँमा सञ्चालन हुने भएको छ। आयोजक केडिया ग्रुपले प्रतियोगिताको आधिकारिक मिति घोषणा गर्दै लिगको तालिका सार्वजनिक गरेको हो। यसअघि प्रतियोगिता भदौ 12 गतेदेखि सुरु हुने बताइए पनि आयोजकले आधिकारिक रूपमा मिति तय गरेको थिएन। अब भने आगामी भदौ 19देखि 27 गतेसम्म प्रतियोगिता सञ्चालन हुने निश्चित भएको छ। केडिया ग्रुपको आयोजनामा हुन लागेको यस पुरुष फ्रेन्चाइज भलिबल लिगमा 6वटा फ्रेन्चाइज टोलीहरूको प्रतिस्पर्धा रहनेछ। प्रतियोगितालाई प्रतिस्पर्धात्मक र रोमाञ्चक बनाउनका लागि खेलाडी अक्सनको कार्य समेत सफलता साथ सम्पन्न भइसकेको आयोजकले जनाएको छ। नेपालमा पछिल्लो समय भलिबल खेलप्रति दर्शकको आकर्षण घट्दै गएका बेला आयोजना हुन लागेको यो फ्रेन्चाइज लिगले नेपाली भलिबलको विकास र खेलाडीहरूको व्यावसायिकतामा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।